नमस्ते, इस्यु अफ the डेमा स्वागत छ। म निमा काफले। प्रहरी इन्काउन्टर अहिले चर्चित शब्द बनेको छ। अपराधको दुनियाँमा इन्काउन्टर शब्द नौलो नभए पनि मानव अधिकारको सवालमा मुख्य प्रश्न उठ्ने गरेको छ। पछिल्लो निशान खड्का अपहरणपछि हत्या प्रकरणमा पुनः इन्काउन्टरले चर्चा पाएको छ। नियोजित हत्या कि प्रहरी बाध्यता अहिले मानव अधिकारको क्षेत्रमा बहसको विषय पनि बनेको छ। नेपालको कानुनले के भन्छ, यस्ता इन्काउन्टरका घटनाको प्रतिवेदन कहाँ छ? यिनै विषयहरूमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि यति बेला स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठक र सीआईबीका पूर्व प्रमुख हेमन्त मल्ल। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
म यहाँसँग प्रश्न राख्छु, इन्काउन्टर अर्थात् मुठभेड सामान्य अर्थमा जनताले बुझ्ने गरी के हो यो इन्काउन्टर भनेको भनिदिनुहोस् न।
फेरि इन्काउन्टर यो शब्दको अर्थै अर्को लागिसकेको जस्तो लाग्छ मलाई, होइन? इन्काउन्टरको शाब्दिक अर्थ के हो भने जम्का भेट हो, नम्बर एक कुरा। र इन्काउन्टर गरिन्न, इन्काउन्टर हुने हो, जम्का भेट त हुने हो नि त। र अर्को कुरा हामीले नबुझेको के छ भनेपछि यो प्लान हुँदैन। तर इन्काउन्टरलाई किन, यो शब्दलाई किन बिगाऱ्यो भनेपछि जुन इन्डियातिर इन्काउन्टर स्पेसलिस्टको नाममा जुन विभिन्न मान्छेहरू देखिए, 60 जना 70 जना मान्छेलाई मारेको ऊ चाहिँ इन्काउन्टर स्पेसलिस्ट भन्ने कुराहरू हो, त्यसले गर्दा यो शब्द बिग्रेर गएको हो।
हजुर।
र इन्काउन्टर स्पेसलिस्ट पनि हुँदैन। यदि कुनै मान्छेलाई कसैले इन्काउन्टर स्पेसलिस्ट भन्छ भने त्यहाँ चाहिँ क्वेसन मार्क लाग्छ भन्छु म त।
भनेपछि इन्काउन्टरको अर्थ जम्का भेट भनेर यहाँले जुन भन्नुभयो, भनिरहँदाखेरि किन गरिन्छ इन्काउन्टर भन्ने पनि यसैसँग जोडिन्छ प्रश्न?
हजुर, होइन, किन गरिन्छ होइन, इन्काउन्टर हुने हो म भन्छु कि, किनकि अब के छ तपाईँको थुप्रै जस्तै मुठभेडका जुन घटनाहरू छन् नि, र करिब करिब हरेक मुठभेडको घटनापछि तपाईँको कुनै न कुनै रूपमा चर्चा चल्ने गरेको छ, होइन, चर्चा चल्ने गरेको छ।
हजुर।
र कुनै घटना तपाईँको अब छानबिन पनि हुन्छ, त्यो सही पनि देखिन्छ, होइन। र कुनै घटनामा के छ भने तपाईँको अब शङ्का भयो या चाहिँ फेक इन्काउन्टरको कुराहरू हामीहरू यति काहीँ भइदिएपछि र कारवाही भएका कुराहरू पनि छन्। र अहिलेको अवस्थामा पनि त्यही छ। अहिलेको अवस्थामा पनि अब इन्काउन्टर भन्ने शब्द आएको छ, होइन। इन्काउन्टर भनेको तपाईँ जम्का भेट हो कि, इन्काउन्टर भनेको मैले अघि पनि भने यो गर्ने होइन, यो हुने हो जम्का भेट।
म यो शब्द दोहोऱ्याइ तेह्राइ किन प्रश्न गरिरहेको छु भने जस्तो नेपालको ऐन कानुनमा यस सम्बन्धीको कुनै भाषा या इन्काउन्टर सम्बन्धी केही उल्लेख गरेको पाइँदैन र प्रयोगको कुरा गर्दाखेरि पनि जब शब्द नै उल्लेख गर्न छैन, यो इन्काउन्टर सम्बन्धी कुनै पाइँदैन, उल्लेख गरेकै पाइँदैन भने कसरी प्रयोगमा आउँछ भन्ने कुरा यहाँ फेरि पनि म दोहोऱ्याउन चाहन्छु।
हजुर हजुर, होइन, यो म अगेन फेरि इन्डिया लिएर जान्छु। यो नेपालमा सुरु भएको होइन नि त। जस्तै बम्बेतिर इन्काउन्टर स्पेसलिस्ट भनेर शब्द प्रचलनमा आयो, त्योपछि त्यस्तै कुरा लिएर तपाईँको त्यो कुरा मुभीमा गयो।
हजुर।
र हाम्रो यहाँ के छ भनेपछि सिनेमाको प्रभाव चाहिँ एकदम ठुलो छ हामीहरूको यो रिजनमा भन्यो भने। र त्योपछि नेपालमा पनि तपाईँ के मुठभेडहरू भएका छन्, होइन, तराई पनि भएका, अहिले होइन पञ्चायतकालदेखि नै मुठभेडहरू भएर आएका छन्। र त्यो बेला पनि इन्काउन्टर भन्ने त्यही शब्दहरू प्रयोग हुन्थेन। त्यो बेला मुठभेड हुन्थ्यो र मेनली त्यो बेला डाकाहरूसँग मुठभेड हुन्थ्यो तराईका जिल्लाहरूमा, र यो काठमाडौँतिर या सहरतिर त्यति सुनिन्थेन, होइन। र अहिले आएर केही मुठभेडहरू भए र ती मुठभेड मैले जुन अघि भने त्यहाँ एउटा शङ्का उपशङ्का कुराहरू त्यो पछि मात्रै आएको जस्तो लाग्छ मलाई।
हजुर,
यो ऐनले व्यवस्था गरेको कुरा पनि होइन र ऐनमा तपाईँको इन्काउन्टर भन्ने शब्द हुन्छ जस्तो पनि मलाई लाग्दैन। यो
प्रयोगमा आउँदै गर्दाखेरि शब्द नै प्रचलित भयो होइन त?
हजुर प्रचलित भयो हो, भएको त्यही हो।
हजुर, म यहाँसँग प्रश्न राख्न चाहन्छु। इन्काउन्टरको प्रसङ्ग विभिन्न मुलुकमा पनि विवादमा जोडिने गरेको छ। पछिल्लो समय हामी भारतकै उदाहरण दिउँ या अन्य मुलुकको उदाहरण दिउँ, इन्काउन्टर शब्द नै आफैमा विवादित शब्द हो भनेर भन्दा अतिशयोक्ति नहोला। र यति हुँदाहुँदै पनि मानव अधिकार हननका घटनालाई चाहिँ यसले यो शब्दले प्रोत्साहित गरिरह जस्तो लाग्दैन यहाँलाई?
निश्चित रूपमा यसका बारेमा फेरि हामी कहाँ
हजुर।
गम्भीर रूपमा सबैले कुराकानी गर्नुपर्ने, सोच्नुपर्ने। नेपालीमा एउटा भाषा छ, टक्क उभिएर एकपटक चाहिँ गम्भीर रूपमा सोच्ने चाहिँ बेला आएको छ। आइडिआई साहबले राख्नु भएको जस्तै म यसको अहिले भाषामा जान्न इन्काउन्टर भनेर।
हजुर।
अब हामीले पनि धेरै पहिलादेखि हैन 25-26 सालतिर म सिरामा थिएँ, त्यो बेलामा पनि झिझाको डाँकासँग प्रहरीको मुठभेड हुन्थ्यो।
हजुर।
हामीले सुनेको भाषा चाहिँ मुठभेड हो र धेरै समय त्यस्तै भएको थियो। आजकल चाहिँ यो शब्द अगाडि आएको छ। यो शब्दले र यो कार्यले, कार्य के हो अनुसन्धानबाट आउला, तर यो शब्द र कार्यले नेपाल प्रहरीभित्र मैले बहादुरी गरेँ या ठुलो काम गरेँ अथवा यो कामकै यो नाम जुन नाम जोडियो नि इन्काउन्टर, यो नाम र कामले चाहिँ मेरो उन्नति हुन्छ भन्ने सोच कतैबाट आयातितको कुरा गर्ने हो भने, मुम्बईबाट आयातित भएको हो भने अब प्रश्न उठ्छ।
हजुर।
प्रश्न कहाँ उठ्छ भन्दाखेरि कानुनले जे गर्नु भनेको छ त्यो काम गर्नुपर्छ र कानुनले नगर्नु भनेको काम मैले पनि गर्न पाउँदिनँ, मलाई पनि कारवाही हुन्छ र नेपाल प्रहरीले पनि गर्न पाउँदैन, या इभेन भनौँ सरकारका मन्त्रीज्यूहरूले पनि गर्न पाइँदैन, कारवाही हुन्छ। त्यसैले यो अहिले नेपालमा केही दिन, केही वर्ष भनौँ, केही वर्ष यता चाहिँ यो नाममा जति घटनाहरू भएका छन् र त्यो घटनापछि जति बहस र चर्चा भयो त्यसलाई हामीले एउटा गन्तव्यमा पनि पुर्याउन सकेनौँ।
भनेपछि यहाँको आशय चाहिँ यसरी यो जुन हामी मुठभेड भनौँ या इन्काउन्टरको नाम दियौँ, यो एउटा निश्चित आफ्नो पदोन्नति या त्यसतर्फ इङ्गित गर्छ यी कुराहरूले?
मैले एकसाथ सबै कुरा गर्न सके खोजे हो।
हजुर।
अहिले पछिल्लो पटक भक्तपुरमा मुठभेडको जुन घटना भनिएको छ, आएको छ, हामीले पनि यसलाई पत्र पत्रिकामा पढे अनुसार र हाम्रो आयोगको अनुसन्धान टोलीले जुन अनुसन्धान सुरु गरेको छ त्यसको आधारमा यसलाई मुठभेड नै भनिएको छ र भनेका छौँ। र हामीले आयोगले एउटा थप कुरा के राखेका छौँ भने यो घटनालाई चाहिँ हामीले शङ्काको घेरामा राखेका छौँ। शङ्काको घेराको अर्थ के हो भने हुन पनि सक्छ, नहुन पनि सक्छ। जहाँसम्म यस्ता प्रकारको घटनाहरू नेपाल प्रहरीको पदोन्नतिसँग जोडिएको छ भन्ने कुरा यदि कतै छ भने त्यो चाहिँ उचित र ठिक होइन भन्ने मात्रै मेरो भनाइ हो, त्यो नहोस्। यो मानवाधिकारसँग जोडिन्छ। किन जोडिन्छ भने त्यहाँ व्यक्तिको चाहिँ मृत्यु भएको छ, हत्या भएको छ या मारिएको छ, जे भाषा प्रयोग गरौँ त्यो अनुसन्धानपछि त्यो ठिक भाषा प्रयोग गर्न सकिन्छ। अहिलेलाई मानिसको जीवन समाप्त भएको छ। मानिसको जीवन समाप्त गर्ने अधिकार नेपालको संविधान र नेपालको कानुनमा छैन। तर नेपाल प्रहरीलाई जुन अधिकार छ आत्मरक्षाको लागि या सुरक्षा नियन्त्रणमा रहेका मान्छे भागेको अवस्थामा या तत्कालीन परिस्थितिमा ठुलो सुरक्षाको चुनौती आयो या प्रमाण नष्ट हुन थाल्यो या ठुलो उपद्रव हुन सक्ने अवस्था आयो, त्यस्ता कानुनले दिएका चाहिँ प्रक्रिया छन्।
हजुर।
यहाँ चाहिँ के छ भने इन्काउन्टरको नाममा हामीले अहिले जति घटना नेपालमा देख्यौँ त्यहाँ एउटा दुईटा व्यक्ति मरेको छ एक, र इन्काउन्टरको नाममा त्यो व्यक्तिसँग एउटा हतियार हुन्छ र अलिकति गोली पनि अगाडि हुन्छ।
हजुर।
अब प्रश्न के छ भने म यसको विज्ञ होइन, डिआई साहब हुनुहुन्छ, उहाँले भन्नुहोला, तर कस्तो अवस्थामा त्यो जम्का भेट भयो, त्यो मुठभेड भयो, त्यो महत्त्वपूर्ण छ। अर्थात् त्यो व्यक्तिले आफैले हतियार चलायो कि चलाएन, त्यो व्यक्तिलाई अगाडिबाट गोली लाग्यो या पछाडिबाट गोली लाग्यो, या त्यो व्यक्तिलाई गोली प्रहार गर्दा कसले गर्यो, त्यहाँ अधिकारी त हुन्छन्, प्रहरी जवान होलान्, कसले गरे, अनि त्यो गर्ने मानिसहरूसँगको एक प्रकारको बयान जस्तो हामी आयोगले गर्छौँ यो घटनामा पनि, अनि त्यो क्षणमा उसले के पायो त होइन, जस्तो आम्ने सामने थियो, भागिरहेको थियो, भाग्ने मान्छेलाई मार्नै पर्छ भन्ने कारण के पर्यो?
हजुर।
त्यसैले मेरो आशय के हो भने व्यक्ति प्रहरीको नियन्त्रणमा हुनु पर्थ्यो, भएन, र त्यसलाई चाहिँ मुठभेड भयो भन्ने जुन प्रश्नहरू उब्जिन्छन् यसलाई हामीले सही ढङ्गले, अब ब्यालिस्टिक हिसाबले होला, अपराधशास्त्र र मानवाधिकारको ढङ्गले होला, सही ढङ्गले एउटा विश्लेषण गर्ने बेला नेपाली समाजमा आइसक्यो।
हजुर।
किनभने समाज भयभीत हुँदै जान्छ यस्तो भयो भने।
हजुर, म यहाँसँग फेरि आउँछु, यो कुरा यहाँ प्रश्न राख्न चाहन्छु।
किनभने
साँच्चै प्रहरीमाथि प्रश्न उठेको हो त? किनभने चरी भनिने दिनेश अधिकारीदेखि लिएर कुमार घैटेको कुरा यहाँ म जोड्न चाहन्छु। इन्काउन्टर हुँदै जाँदाखेरि अहिले पछिल्लो समय निशान खड्का जुन बालकको अपहरणपछि जुन हत्या गरियो र जसमा संलग्न भनिएका दुईजनालाई चाहिँ इन्काउन्टरद्वारा मारियो भनेर जुन आयो, यसले प्रहरीमाथि नै प्रश्न उठेको हो जस्तो लाग्दैन यहाँलाई, कि के लाग्छ?
होइन, अहिले जस्तै अब तपाईँले पहिलादेखि घटना कुरा गर्नुभयो होइन, मैले भने अब त्यो मुठभेड भएपछि कुनै व्यक्ति मरेपछि क्वेसन त हरेकचोटि उठेको छ होइन।
हजुर।
र अहिलेको उसमा पनि हामी हेरौँ, अहिले त के छ भनेपछि यो 3-4 दिनदेखि मिडियाहरूमा पनि त्यो थरीथरीको न्युजहरू आइरहेछ।
हजुर।
त्यसले गर्दा कम्प्लिटली यो घटना सही हो कि गलत हो त्यसको बारेमा पनि अहिले बोल्न अप्ठ्यारो किन छ भनेपछि हामी कोठामा बसेर जुन त्यो ग्राउन्ड रियालिटी छ त्यसको बारेमा हामीहरूले व्याख्या पनि गर्न सक्दैनौँ। र मिडियाको केही गल्ती भएको छ कि भन्ने कुरा जुन आइरहेछ र त्यसलाई लिएर ती पीडित व्यक्तिहरू जुन छन्, मानवाधिकार आयोग पनि गएका छन् होइन, मानवाधिकार आयोगले पनि छानबिन गर्ला र संसदमा पनि कुरा यो उठिरहेछ, यो होइन उठिरहेछ, भोलि दिन मलाई लाग्छ गृहमन्त्रीजीले त्यहाँ पनि जवाब दिनुहुन्छ होला।
हजुर।
र यदि केही गल्तीहरू भएको छ, यो घटना सही हो गलत हो, यदि भोलिको दिन भएको छ भने चाहिँ मलाई लाग्छ यो छानबिन समिति पनि गठन हुन्छ होला, यदि समिति गइसकेपछि पनि।
हजुर, जुन गृहमन्त्रीले अब केही बेर अगाडि पनि भन्नुभएको छ छानबिन समिति गठन हुन्छ यस विषयमा भनेर बोलिसक्नु भएको अवस्था पनि छ।
र हजुर हो, छानबिन समिति पनि हो, छानबिन समिति पनि गठन होला र मलाई लाग्छ त्यो भएपछि यो कुरा चाहिँ प्रष्ट भइहाल्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। र यो कुरा गर्दै जाँदाखेरि जस्तो पछिल्लो हामी उदाहरणको रूपमा अघि हामीले कुमार घैटेको कुरा ल्याउँ, चरीको कुरा ल्याउँ, दिनेश अधिकारीका कुराहरूलाई गर्दाखेरि 5 देखि 7 जनासम्म इन्काउन्टरको कुरामा र केही 1-2 जना छिटपुट इन्काउन्टर नभएको या बस्न सफल भएको भनेर मिडियाको भाषामा भन्नुपर्दाखेरि एउटा जस्तो भारतमा पनि यो शब्द मुठभेड भन्ने शब्द त्यति प्रचलित या त्यहीँबाट आयातित भन्ने कुराहरू पनि अघि यहाँले राख्यौँ र त्यति गर्दा गर्दैखेरि पनि भारतकै कुरा गर्छौँ भने पनि यो शब्द विवादित छ, तर यहाँको सन्दर्भमा यही शब्दलाई फेरि पनि प्रयोग गरिरहेको छ प्रहरी प्रशासनले।
हजुर हो हो। फेरि यसमा एउटा समस्या हामी हेऱ्यौँ, समाजमा पनि एउटा समस्या छ कि हामीहरूको यहाँ, किनकि म त्यो सोसियल मिडियाहरू पनि हेरेको थिएँ होइन।
हजुर।
सोसियल मिडियामा पनि के छ भने जनताले पनि यो शब्द एक्सेप्ट गरेको र यदि अब गलत हो सही हो त्यो आफ्नो ठाउँमा छ, यो घटनाबारे बोल्दैन, तर जुन इन्काउन्टरको जुन हामीहरू कुरा गरिरहेको छौँ, अब यदि इन्काउन्टर हो भने इन्काउन्टर जुन कुरा गर्दैछौँ त्यसलाई समाजले पनि एक्सेप्ट गरेको जस्तो देख्छु कि म त कता कता हो। र यो कुरालाई किनकि एउटा तपाईँको व्यक्तिलाई बाँच्ने अधिकार छ, व्यक्तिलाई मार्न पाइन्न बिना कारण होइन।
हजुर। हजुर।
र अर्को एउटा खराबी पनि के भइदियो भने तपाईँको विभिन्न जस्तै अब हामीहरूको पुलिस अफसरहरू होला नि, अहिले होइन कि केही पहिलादेखि पनि नयाँ ठाउँमा पोस्टिङ भएर गयो र मैले इन्काउन्टर गर्छु भन्ने शब्दहरू पनि प्रेस कन्फरेन्स गरेको बेला नयाँ पद बहाली गर्दाखेरि त्यो शब्द पनि आयो।
हजुर। हजुर।
र मैले यसको बारेमा बोलेको छु, यो पटक 2-3 चोटि बोलेको छु मैले, यो शब्द इन्काउन्टर गर्छु भन्न पाइँदैन, इन्काउन्टर गर्छु भनेको अपराध हो, त्यो मान्छे मार्न पाइँदैन इन्काउन्टर गर्छु भनेको होइन। त्यसले गर्दा मलाई के छ भने यस कुरामा चाहिँ विभागले पनि विचार गर्नुपर्छ होइन। र अब छानबिन पनि होला, छानबिन समितिले केही इस्युजहरू पनि बाहिर लिएर आउला, यदि केही कमी कमजोरी छ भनेपछि यो कुरा चाहिँ बाहिर फेज आउट होला। र मलाई के लाग्छ तपाईँको जुन इन्काउन्टर शब्द छ नि, यो एउटा बडा त्यो ग्ल्यामर लागेको शब्द जस्तो पनि भएको छ कि यो।
पक्कै पनि। र यति कुरा गर्दै जाँदाखेरि जस्तो कानुनी राज्यको उपहास पनि भनिन्छ जुन यो शब्दलाई हामी फेरि पनि शब्द फेरि पनि दोहोऱ्याउँछौँ तेह्राउँछौँ, र प्रहरीभित्रको स्कुलिङ चाहिँ के कस्तो हुन्छ यो विषयमा चाहिँ, किनभने यहाँ सिआइबीको प्रमुख भएर पनि पूर्व प्रमुख रहिसक्नु भएको अनुभव छ होइन, कस्तो हुन्छ प्रहरीको स्कुलिङ के हुन्छ होइन, यो विषयमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर हो, हजुर हजुर। होइन, पुलिसको स्कुलिङ त के भने तपाईँको ट्रेनिङदेखि लिएर पछि फिल्डमा खटिँदाखेरि पनि मान्छे मार्ने भन्ने हुँदैन, किनकि सकेसम्म मान्छेलाई जिउँदै समात्ने हो।
हजुर। हजुर।
किनकि मान्छेलाई समातिसकेपछि तपाईँले धेरै इन्फर्मेसन या उसबाट अनुसन्धानलाई अगाडि बढ्नुलाई तपाईँले धेरै सहयोग पनि हुन्छ कि। र त कहिले कहिले के हुन्छ भनेपछि काबु बारेको परिस्थिति भयो भने गोली फायर हुन्छ, फायर हुँदाखेरि मान्छे घाइते अवस्थामा पनि समातेको छ। र त्योदेखि बाहेक कहिले कहिले अवस्था कस्तो आउँछ भनेपछि गोली लागेर मान्छे मरेका घटनाहरू पनि छन् होइन।
ती घटनामा त घुँडाभन्दा मुनि गोली हान्नुपर्छ अनि शिर चाहिँ बसेका कारण शिरमा गोली लाग्यो भन्ने खालका हामीसँग नजिरहरू पनि विद्यमान छन्।
हजुर हो हो, त्यो पनि छ। त्यो यो मैले फेरि त्यसलाई तपाईँको डिफेन्ड पनि गर्न खोजेको होइन कि।
हजुर।
र कति अवस्थामा किनकि हामीहरू पनि फिल्डमा जाँदाखेरि कहिले हुन्छ भने तपाईँको कति अवस्थामा त्यो हामीले कोठामा बस्नु र ग्राउन्ड रियालिटी चाहिँ फरक हुन्छ होइन। कति घटना के हुन्छ राति भएको हुन्छ जहाँ बत्ती पनि हुँदैन, कति घटना के हुन्छ तपाईँको त्यो टेरेन हुन्छ नि, टेरेन फेभरेबल हुँदैन, त्यसले गर्दा मार्ने भने सिकाइन्न प्रहरीमा, मार्ने भने सिकाइन्न। मार्ने भनेको तपाईँको ऐनमा जुन व्यवस्था छ नि आत्मरक्षाको लागि भन्ने जुन सरबाट अघि पनि कुरा पनि आएको थियो, त्यसका पनि विभिन्न क्राइटेरियाहरू छन् कि त्यतिकै मान्छे चाहिँ मार्न चाहिँ पाइँदैन भन्छु म त।
निश्चित व्यक्तिगत लाभ नै हो त त्यसो भए?
होइन, अलिकति यो कुरा चाहिँ सोच्नुपर्ने हुन्छ, किनकि समाजले पनि, मैले अघि भने समाजले पनि एक्सेप्ट गरेको जस्तो देखिन्छ यो। यदि र अघि हामीले कुरा गरेको कुनै पुलिस अफसरहरू कुनै ठाउँमा जाँदाखेरि यो इन्काउन्टर भन्ने जुन शब्द सबभन्दा पहिला आउँछन्, त्यसले गर्दा समाजले पनि मन पराएकोले त्यो कुरा गर्दाखेरि अलिकति मेरो नाम पनि बाहिर आउँछ कि भन्ने, अब त्यो घटना भनेको छुट्टै कुरा हो त्यो, होइन?
हजुर,
त्यसले पनि कता कता त्यो साइकोलोजीले पनि प्ले गरेको छ कि जस्तो लाग्छ मलाई त।
म यहाँसँग आउन चाहन्छु। हामीले जुन अहिले भर्खरै उल्लेख गऱ्यौँ विगतका 4-5वटा घटनालाई या मुठभेडकै घटनामा मारिएका विभिन्न डनहरूदेखि लिएर लागु औषधमा सक्रिय रहेका व्यक्तिहरूको यसै गरेर प्रहरी मुठभेडमा मारिएको छ र भर्खरै अपहरणकारी पनि मारिएको घटना छ र यसमा राष्ट्रिय मानव अधिकार आयोगमा उजुरीका कुराहरूदेखि लिएर अधिकारको हनन भयो भन्ने कुराहरू पनि व्यापक रूपमा उठिरहेछ, जुन सामाजिक सञ्जालले पनि त्यो देखाइरहेको छ। हामीले उल्लेख गरेका केही घटनाका विषयमा छानबिन गर्न समिति नै गठन भएका पनि थिए र पछिल्लो समय हेर्दाखेरि समितिको प्रतिवेदन कहाँ पुग्यो भन्ने कुरो कहाँ पुग्यो कसैलाई पनि थाहा छैन भन्दा पनि हुन्छ होला।
दुईटा कुरा हेरौँ। हामीले अहिले जुन विषयमा कुरा गरिरहेका छौँ यो कुरा साँच्चै गम्भीर कुरा हो र मेरो अर्को एउटा आग्रह के छ भन्दाखेरि सत्य तथ्य चाहिँ हामी सबैले जान्न पाउनुपर्छ।
हजुर।
सबै छानबिन र अनुसन्धानले त्यो सत्य तथ्यलाई सार्वजनिक गर्नुपर्छ। अहिलेकै घटनामा पनि हामीले हिजो सायद भनेका छौँ, नेपाल प्रहरीको यो उपत्यका रानीपोखरी भन्छ, त्यहाँको डिआई साहबलाई बोलाएर यो घटनामा के के भएको थियो भनेर समिति बनिसकेपछि म आफै बसेर केही चाहिँ विवरण उहाँहरूको कसरी भयो त भन्ने फर्स्ट स्टेटमेन्ट जस्तो विवरण चाहिँ प्रक्रियागत अन्तर्गत नभए पनि म बसेर मैले ल्याएको थिएँ। र एउटा के आग्रह गरिएको थियो भने डिआई साहबलाई कि भन्नुहोस् तपाईँको चिफलाई कि प्रहरी आफैले एउटा डिआइजीको नेतृत्वमा या अब गृह मन्त्रालयले चाहन्छ भने कुनै अफिसर सहसचिवहरूको नेतृत्वमा एउटा छानबिन समिति बनाएर अगाडि बढ्दा राम्रो हुन्छ र जनताले सत्य तथ्य थाहा पाउँछन्। सत्य तथ्य थाहा पायो भने प्रहरीप्रतिको विश्वास र सम्मान बढ्छ। अहिले पछिल्लो चरणमा के भएको छ, केही दिन यता प्रश्न उठेको छ र राष्ट्रिय मानवाधिकार आयोगले पनि शङ्काको दायराभित्र राखेका छौँ भनेर हामीले बोलिसकेका छौँ र त्यसको कारण पनि दिएका छौँ। अब प्रश्न आउँछ, यस्तो घटनाहरूमा गरिएका छानबिन चाहिँ के हुन्छ?
हजुर।
अहिले हामीले भक्तपुरको घटनामा पनि 5 जना हाम्रा माथिल्लो श्रेणीका अधिकृतज्यूहरू अधिकृतहरू रहेको एउटा टोली, सेक्युरिटी, IT, अधिकृत, उपसचिव रहेका टोली चाहिँ बनाएको छौँ, एउटा खास टोली बनाएका छौँ र त्यो समितिले चाहिँ छानबिन सुरु गरेका छ।
हजुर।
यसभन्दा अगाडि पनि बुटोल पनि काठमाडौँ पनि सबै घटनामा हामीले चाहिँ कार्य गरेका हो। त्यो बेलामा हाम्रो एउटा रेगुलर प्रोसेस हुन्छ, एप्लिकेसन आइरहेको हुन्छ, सम्बन्धित चाहिँ फाँट हुन्छ, अधिकृतको जिम्मा हुन्छ, 2 जना 3 जना अधिकृतहरूले त्यो बेलामा पनि काम गर्नुभएको थियो। आयोगलाई समस्या आज पनि के छ भने, अब यो पटक हामी यो समस्याको गाँठो फुकाउने कोसिस गर्दैछौँ। अघिल्ला घटनाहरूमा चाहिँ पहिलो समस्या I witness, हेर्ने देख्ने साक्षीहरू, त्यो साक्षीले हामीलाई अन्तिम चरणसम्म पनि करिब 1.5 वर्ष लाग्दा पनि बयान दिन्छु भन्ने बयान नदिने, एउटा हामीलाई त्यो समस्या भयो। दोस्रो चाहिँ अब म आफैलाई पनि इन्काउन्टरको इन्भेस्टिगेसन मानव अधिकारको दृष्टिले कसरी गर्नुपर्छ भन्ने यही 1-2 वर्ष यता केही टुल्स अपनाएर मानवाधिकार आयोगमा हामी ह्युमन राइट्सको पर्सपेक्टिभमा इन्भेस्टिगेसन भन्छौँ, मानवाधिकारको दृष्टिले अनुसन्धान र हाम्रो नेपाल प्रहरीबाट हुने क्राइम इन्भेस्टिगेसन चाहिँ फरक छ। तर हाम्रो दृष्टिकोणको हामीलाई ज्ञान छ, किन हामी पनि लागेको यसमा 30-35 वर्ष भइसक्यो, आयोग पनि 18 वर्ष काम गरिरहेछ। अब यसमा क्राइम के अरे इन्काउन्टरलाई कसरी जोड्ने भनेर लास्ट इयर 2-3 वर्षदेखि आज हामीले जुटायौँ र हामीलाई अहिले प्रब्लम भइरहेको चाहिँ ब्यालिस्टिक एक्सपोर्ट, एकातिर यो फोरेन्सिक ल्याब जुन छ यो त्यसको चाहिँ विज्ञ नेपालमा अहिले प्रशस्त छ र हामीलाई डाक्टर बस्ती जस्ता मान्छेहरू छन् जसले पोस्टमार्टम रिपोर्ट पछिको विश्लेषण हैन, व्यक्तिको अब त पहिला जस्तो घाउ मात्रै होइन कि गोली कसरी आयो, कति डिस्टेन्स थियो, मान्छे हिँडिरहेको थियो कि कतै खडा थियो कि, अगाडि पछाडि मात्रै होइन, त्यो फायरिङको रेन्जहरू, एउटा पछि अर्को गोली कसरी गयो, यस्ता कुराहरूमा चाहिँ केही ज्ञान छ नेपालभित्रै। तर केही विषय हाम्रो चाहिँ ब्लाइन्ड छ। र लास्ट अघिल्ला अनुसन्धानमा ब्यालिस्टिक एक्सपोर्टको अभाव र साँचीको अभावमा त्यो फाइल अनुसन्धानभित्रै छ। अब म लास्टमा एकैछिन है भन्दा तपाईँलाई अचम्म लाग्ला र हाम्रा नेपाली जनता, दर्शक साथीभाइ जसले हेरिरहनु भएको छ उहाँहरूले पनि प्रश्न उठाउनु होला, तर म उहाँहरूलाई के निवेदन गर्छु र के विश्वास दिलाउँछु भने
सायद त्यही कारण हजुर प्रश्न चाहिँ आयोगको काम विज्ञप्ति मात्रै निकाल्ने हो भनेर जुन भनिन्छ नि,
मेरो ज्ञान के छ भने भारतको होस् या बेलायत र अमेरिकाको होस्, एउटा आयरल्यान्डको छ जस्तो लागेको छ। हेर्नुहोस्, यो हत्यामा, डेथमा 15-20 वर्षपछि पनि प्रमाण जुटेपछि तथ्य बाहिर आएर के भन्छ कारवाही भएको छ है। त्यस कारणले गर्दाखेरिमा आयोगले चाहिँ आफ्नो अनुसन्धान यसमा चाहिँ जारी राखेको छ र आयोगसँग अब केही कुरा हामीलाई चाहिँ गाह्रो भएको थियो, त्यो कुराहरूको अहिले हामीले अलिकति सरलता गरेका छौँ र यो यसपटकको अनुसन्धान चाहिँ चाँडै नै प्रतिवेदन आउँछ भन्ने मेरो विश्वास छ।
भनेपछि धेरैको बुझाइ आयोगले विज्ञप्ति मात्रै निकाल्ने हो भन्ने कुरा गलत हो भन्ने यहाँको कुरा होइन।
एकदम गलत हो
र यो कुरालाई म कसरी पनि जोड्न चाहन्छु भने राजनीतितर्फ अलिकति जोड्न चाहन्छु। जस्तो कुमार घैटे प्रकरणमा संसदमा गगन थापाले कुरा उठाउनु भएको थियो छानबिनका लागि भनेर भनेपछि चरी मारिँदा अधिकारी मारिँदाखेरि राजेन्द्र पाण्डेले संसदमा छानबिन गर्नुपर्छ भनेर जुन कुरा उठाउनु भयो भनेपछि कुरालाई त राजनीतिमै मोडिँदो रहेछ र राष्ट्र मानव अधिकारले पनि राजनीति।
पाण्डेज्यू, पटक्कै होइन, पटक्कै होइन। हामीले के बुझौँ, मानिसको जीवन हरण गर्न मिल्दैन। र नेपालमा एउटा शब्द छ, त्यो हामी सबैले लिने गरेका छौँ, गैर न्यायिक हत्या। हत्या कानुनी र गैर न्यायिक हुँदैन। बरु यो शब्दलाई हामीले मिलाउँ, हत्या हत्यै हो होइन, यो गैर न्यायिक भन्ने शब्द लिन पाइँदैन, हत्या मात्रै भन्नुपर्छ। र मेरो आग्रह के छ भने हिजो गगन थापाजीहरू अथवा अन्य सांसदजीहरू, भीमसेन दासजीहरू आयोगमा पनि आउनुभएको थियो, राजेन्द्र पाण्डेजीहरू आउनुभएको थियो, दुवै परिवारको हामी कहाँ उजुरी थियो, फाइल क्लोज भएको छैन, ओपन छ।
हजुर।
म बरु तपाईँकै माध्यमबाट आग्रह गर्छु म कि नेपालमा ब्यालिस्टिक एक्सपोर्ट दुईजना, एकजना अमेरिका गएको रिटायर, हामी उहाँको मद्दत लिन सक्छौँ, तर बालवाला पुलिसको मद्दत लिन सक्दैनौँ, लिँदैनौँ अहिले। तर पूर्व मानिसहरूबाट हामीले अहिले पाएनौँ, नपाइसकेपछि हामीले केही अन्य मान्छेहरू खोजेर केही महिना अगाडि फेरि एउटा नयाँ ढङ्गले त्यसमा चाहिँ कार्य भइरहेछ।
हजुर।
र यो यस्तो अनुसन्धान हो, कहिलेकाहीँ तपाईँले चाहिँ यो अहिले एउटा विषय आयो, त्यसमा यो के भन्छ यो खेलकुदमा कुदे जस्तो कुदेर गएर अनि खर एउटा साइज यो पर्खाल हेरेर त्यसको पछाडि पनि केही हुन्छ, त्यो हेरेर अनि त्यही आधारमा चाहिँ रिपोर्ट सार्वजनिक गर्ने निकाय चाहिँ यो संवैधानिक आयोग होइन।
र यो कुरा गर्दै गर्दा म अलिकति फेरि पनि राजनीतिकै कुरालाई इङ्गित गर्न चाहन्छु। जस्तो इन्काउन्टर चाहिँ प्रतिपक्षको सत्ता पक्षलाई जहिले पनि विरोध गर्ने एउटा मसला भइरहन्छ या मुठभेडका यस्ता खालका कुनै शब्दहरू आयो भने, नौलो शब्द प्रयोगमा आयो भने चाहिँ जहिले पनि प्रतिपक्षको चाहिँ एउटा मसला भइरहन्छ कि सत्ता पक्षका लागि। साँच्चीकै मानवाधिकारको कुरा गर्दाखेरि मानवाधिकारवादी पनि यो पार्टीगत रूपमा सघाउने या नसघाउने त्यो इङ्गित गर्न सकिन्छ या त्यो परिपाटी छ?
मलाई लाग्छ यी भाषाहरू हाम्रो समाजमा प्रयोग हुन्थे र भइ पनि रहेछ, तर राष्ट्रिय मानवाधिकार आयोग एउटा राष्ट्रिय स्तरको संवैधानिक संस्था हो। यसमा हामी पेरिस प्रिन्सिपलबाट गाइडेड छौँ, यति निवेदन गरौँ। हामी निष्पक्ष, स्वतन्त्र, भयरहित भएनौँ भने हाम्रो अन्तर्राष्ट्रिय स्तर ग्रेडिङ अहिले ए छ, बी, सी, डी हुन्छ, हामी समाप्त हुन्छौँ। हामी कुनै दलको सदस्य होइनौँ, हुन पाइँदैन, त्यसबाट हामी प्रभावित छैनौँ। हामीलाई मान्छेको जीवन र उसको अधिकार, त्यो ए दलको भए नि, बी दलको भए नि, प्रहरी भए नि, सेना भए नि, म भए नि, तपाईँ भए नि, सबै नेपालीको मानव अधिकारको रक्षाको विषय केन्द्रमा हुन्छ। जहाँसम्म राष्ट्रिय मानवाधिकार आयोगले यस्ता घटनाहरूमा तत्परता देखाएन कि भन्ने जुन आशंका छ, स्वाभाविक हो, त्यो चाहिँ स्वीकार गर्न सकिँदैन।
हजुर।
हामीले पछिल्लो चरणमा पनि नेपालका सबै घटनाको अनुसन्धान गरेका छौँ, जति हाम्रो आफ्नो चाहिँ क्षमता छ, जति हाम्रो स्टाफ या इक्विपमेन्ट्सहरू छन्, हामीले सबै घटनाको अनुसन्धान गरेका छौँ। कतिपय घटनामा हामी असाध्यै चाँडै हामीले रिपोर्टहरू सार्वजनिक गरेका छौँ, कतिपय घटनामा हामीले रिपोर्टलाई केही समय सार्वजनिक गर्न सकेनौँ। त्यसको पछाडिको कारण भनेको बिना तथ्यहरू, बिना आधार तपाईँले चाहिँ रिपोर्ट भनेको हचुवाको भरमा बोल्न पाइँदैन, किन त्यो राष्ट्रिय स्तरमा लागू हुन्छ, त्यो अन्तर्राष्ट्रिय रूपमा हेरिन्छ र आवश्यकता पर्दाखेरि त्यसको युएन सिस्टमसम्म त्यो प्रमाण या त्यो रिपोर्टको बारेमा चर्चा या प्रमाण लिने गरिन्छ।
हजुर
एउटा कुरा यो भयो। तर हामीले एउटा गम्भीर रूपमा हेर्नुपर्ने अझ पनि तिनवटा कुरा छ नेपालले। पहिलो कुरा के हामी हाम्रो संविधान र कानुनलाई टेकेर अनि जो जहाँ छौँ, मैले भन्ने गरेको छु, आँखाको काम हेर्ने हो, कानको काम सुन्ने हो, त्यसै गरी राज्यका अङ्ग हुन्छ इभेन नागरिक, हामी सबैको काम हामीले अहिले यो समाजमा गर्न सकिरहेका छैनौँ र सुरक्षा पछिल्लो समय प्रश्न उठिरहेछ।
हजुर
नेपालमा कानुनको प्रयोग हामीले गर्न सकेका छौँ अहिले जसरी हुनुपर्थ्यो, त्यहाँ एउटा प्रश्न उठेको छ।
हजुर।
नेपालमा महेन्द्रनगरको पछिल्लो पन्त बहिनीको बलात्कारको घटना, बलात्कार हेर्नुहोस् एक वर्षमा 1000 भन्दा बढी छ, झन्डै 1000 चान्चुन छ। जो
हामी यसलाई अलिकति समय अभावका कारणले गर्दाखेरि छोटकरीमै लगौँ र अन्तमा जस्तो उजुरी पनि परेको छ मानव अधिकारको सवालमा, जस्तो एकातिर बालक हत्याको कुरा छ, अर्कोतिर व्यक्ति हत्याको कुरा छ, अपहरणकारी पनि व्यक्ति हत्याको कुरा छ होइन। यसलाई दुवै पक्ष एकदमै संवेदनशील कुरा हो, एउटालाई न्याय गर्दा अर्को अन्यायमा पर्ने अवस्था होला या अर्कोलाई न्याय गर्दा एउटा अन्यायमा पर्ने अवस्था होला। यसलाई कसरी हेरेछ समग्रमा छोटकरीमा बताइदिनुहोस्।
आयोगले अपहरणमा परेका बालकको जुन आमा हुनुहुन्थ्यो या पसल छ, त्यो पसल, आमा र उहाँको घर या त्यो अवस्था पहिलो चरणमा हाम्रो अनुसन्धानको प्रक्रिया त्यहाँ जुटिया छ। अर्थात् हामीले अपहरणमा कहाँ कहाँ अधिकार उल्लङ्घन भयो सुरु गरेका छौँ र ती दुई मानिस जो भिडन्तमा मारियो भनिएको छ, उनीहरूको बसाइ, उनीहरूको पास्ट चरित्रहरू, उनीहरूको पूर्व कामहरू के थियो र पछिल्लो चरणमा यो घटनासँग उनीहरू कसरी जोडिए, जोड्नुका तथ्य के छन्, त्यो हुनसक्छ मोबाइल आदिबाट होला, कोही मान्छेले देखेर होला, साँची होलान्, र त्यो जङ्गल जहाँ पुगेका थिए त्यहाँ कसरी पुगे, त्यो लास के थियो, त्यहाँ कसरी भयो। अर्थात् दुवै पाटो, तीनजना व्यक्ति, एउटा बालक, दुईटा अपहरणकारी भनिएका तीनजनाको चाहिँ मृत्यु भएको छ।
हजुर
यो तिनटाको मृत्युमा मानिसको जीवन समाप्त भएको छ। त्यसकारण मानवाधिकारको दृष्टिले एउटा अहम विषय हो भनेर यो समस्तमा हामीले हेरेका छौँ। एक, अनि यहाँ कानुनको प्रयोग कसरी भयो, यो होल सिनेरियोमा प्रहरीले कसरी काम गर्यो त्यो हामीले हेऱ्यौँ र प्रहरीसँग लिखित रूपमा हामी त्यो माग्छौँ।
हजुर हजुर
र तेस्रो कुरो चाहिँ यसमा नागरिकहरू कहाँ जुटे, पत्रकार साथीहरूले कसरी यो विषयलाई संवेदनशील हिसाबले राइटसँग कसरी जोडे र भोलिको समाज भयमुक्त कसरी बनाउने, कानुन सम्मत कसरी चलाउने र सबैले आफ्नो चाहिँ डिग्निटी साथ कसरी बाँच्ने।
हजुर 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 धन्यवाद। म अन्तमा यहाँसँग जोडिन चाहन्छु, जस्तो 18-19 राउन्ड गोली फायर भएको छ भनेर पनि पछिल्लो मिडियामा आइरहेको कुरा हो र यसै गरेर हातमा रहेको बन्दुकका कुरादेखि लिएर छ मुठभेड हुँदाखेरि कसरी त्यो हुन्छ भन्ने यो प्रश्न छ। हामी समय अभावका कारण फेरि यसमा लामो बहस गर्नलाई हामीसँग समय पर्याप्त छैन।
हजुर,
प्रहरी ऐनको कुरा गर्दाखेरि दफा 15 को उपदफा 3 का कुरालाई लियौँ या दफा 33 को ख को कुरालाई लियौँ, यो कुराहरूलाई मध्यनजर गर्दै छोटकरीमा भनिदिनुहोस् न, पञ्चायतकालीन व्यवस्थामा पनि इन्काउन्टरको प्रयोग धेरै भएको पाइएको छ, त्यो राजनीतिक हिसाबले होला मुठभेडका कुराहरूमा होइन। त्यसै गरेर इन्काउन्टर अहिले पछिल्लो समय पात्र प्रवृत्ति फरकको कुरा मात्रै छ, तर शैली एउटै छ। समग्रमा न्यायलाई र जनतालाई एउटा हतोत्साही नहुने अवस्था कस्तो रहन्छ यो समग्रमा बताइदिनुहोस् छोटकरीमा।
अलिकति फरक यसमा चाहिँ हामीले फरक हेर्ने भने के भने तपाईँको पञ्चायतकालमा यस्ता जुन सरबाट पनि आएको थियो, यस एक्स्ट्रा जुडिसियल किलिङको कुरा गर्ने भने धेरै जस्तो मान्छेहरू राजनीतिसँग जोडेका व्यक्तिहरू हुन्थे त्यो बेला होइन, र केही चाहिँ क्राइमसँग जोडेको पनि थियो हुन्थ्यो होला।
हजुर
र अहिले जे जतिमा शङ्काको कुराहरू आएको छ धेरै जसोमा के छ तपाईँको कुनै अपराधमा जोडिएका या गुन्डा या समाजले अलिकति नपचाएका व्यक्तिहरूको अहिलेसम्म इस्यु आएको छ होइन। मलाई के लाग्छ भने तपाईँको र अब छानबिन समिति होला, मानवाधिकार आयोगले हेऱ्यो भने यस्ता कुराहरूलाई यदि गलत हो भनेपछि यस्ता कुरालाई चाहिँ नियन्त्रण गर्नैपर्छ, रोक्नुपर्छ भन्छु म त होइन। र यस्ता कुराहरूलाई प्रोत्साहन चाहिँ गर्नु हुँदैन यदि गलत हो भने।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद समय दिनुभयो।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामी कुरा गरिरहेका थियौँ अपराधको दुनियाँमा इन्काउन्टर शब्द नौलो नभए पनि मानव अधिकारको सवालमा मुख्य प्रश्न उठ्ने गरेको छ। यसै विषयमा, यसै सेरोफेरोमा रहेर हामी कुराकानी गरिरहेका थियौँ इस्यु अफ the डेमा र हामीसँग कुराकानी गर्नका लागि राष्ट्रिय मानव अधिकार आयोगका सदस्य सुदीप पाठक र सीआईबीका पूर्व प्रमुख हेमन्त मल्ल हुनुहुन्थ्यो। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।